प्रभु येशूसँग कुनै वरदान अहिले मैले माग्छु नेपालको सन्दर्भमा भने सिङ्गो 35 लाख क्रिस्चियन समुदायलाई एक ढिक्क बनाउनका लागि मैले प्रार्थना गर्दछु। यहीँबाट आउँछ कि एक दिन बिदा होइन, 3 दिन बिदा हामीलाई चाहिन्छ क्रिसमसको दिन। किन 3 दिन भन्दाखेरि मैले भन्दै आएको छु, पहिलो दिन घरमा जान, दोस्रो दिन क्रिसमस मनाउन, क्रिसमस मनाएर फेरि काठमाडौँ फर्कनलाई 3 दिन चाहिन्छ। त्यस कारण 3 दिनको बिदा मैले अनुरोध गरेको छु। 7 करोड त दसैँमा त्यो बलि दिन जान्छन् भनेदेखि आज क्रिस्चियन समुदायहरूको यो पर्व मनाउनको लागि राज्यको ढुकुटीबाट वार्षिक बजेट विनियोजित गरोस् भनेर म अर्थमन्त्रीलाई अनुरोध गर्न चाहन्छु। बजेट विनियोजन हुनैपर्छ। किन भन्दाखेरि यो हाम्रो खल्तीले मनाउने चाड होइन, यो राज्यले मनाउने चाड हो। किनभने राज्य धर्मनिरपेक्ष छ। राज्यले कि हिन्दूको धर्मको चाडपर्व मनाउनुहुन्न, मनाउने हो भने क्रिस्चियन समुदायको पनि मनाइदिनुपर्छ भन्ने मेरो आह्वान हो। र यस महान दिनको शुभकामना आदान प्रदान कार्यक्रममा उपस्थित सबैलाई म आङकाजी शेर्पाको तर्फबाट मेरो पार्टी जनता समाजवादी पार्टीका केन्द्रीय अध्यक्ष अशोक कुमार राई लगायत सम्पूर्ण नेतागणको तर्फबाट तपाईहरूलाई सर्वप्रथम म्यारी क्रिसमस, जय मसीह भन्न चाहन्छु। मेरो जीवनमा एउटा यो क्रिसमसको सभामा सम्बोधन गर्ने मेरो इच्छा जहिले पनि अपुरो रहने हो। प्रमुख अतिथि हुँदा हुँदै बोल्न पाए अलिकति दिमागमा ब्रसअप गर्न सकिन्थ्यो भने प्रमुख अतिथि मैले बोल्नुभन्दा अगाडि नै हिँडेको यो पहिलोचोटि होइन, यो 4 चौथो पाँचौँचोटि हो। अध्यक्षज्यूले त इङ्गित गर्दै हुनुहुन्थ्यो, यसपछि तपाईँको पालो आउँछ भनेर भन्दै हुनुहुन्थ्यो, मभन्दा अगाडि उहाँले बोलेर जानुभयो। ठिकै छ, कसैले न कसैले त पुऱ्याइदिनु होला, फेसबुक हेर्नु होला। सर्वप्रथम म आजको यस पावन दिनमा म प्रार्थना गर्न चाहन्छु कि नेपालका 35 लाख क्रिस्चियन समुदायहरू, क्रिस्चियन धर्मावलम्बीहरू आगामी 2025 सालको क्रिसमस आउनुभन्दा अगाडि नै उहाँहरूको एकता होस् भन्न म चाहन्छु। यत्रो विशाल सभामा बोलिराखेको आज यो सभा देख्दाखेरि मनमा दुःख लागेको छ। त्यसकारणले मैले यदि प्रभु येशूसँग कुनै वरदान अहिले मैले माग्छु नेपालको सन्दर्भमा भने सिङ्गो 35 लाख क्रिस्चियन समुदायलाई एक ढिक्क बनाउनका लागि मैले प्रार्थना गर्दछु। यहीँबाट सोधे हाम्रो सुभाषजीलाई, सुब्बाजीलाई 25 गते बिदा दिएको, 25 तारिक बिदा दिएको छ कि छैन भनेर सोधेको, बिदा त दिएको छ भन्ने सुनेको छु। क्रिसमसको लागि बिदा दिएकोमा सङ्घीय सरकारलाई धन्यवाद दिन चाहन्छु र सधैँ जस्तै आज पनि म त्यही कुरो दोहोऱ्याउँछु कि एक दिन बिदा होइन, 3 दिन बिदा हामीलाई चाहिन्छ क्रिसमसको दिन। किन 3 दिन भन्दाखेरि मैले भन्दै आएको छु, पहिलो दिन घरमा जान, दोस्रो दिन क्रिसमस मनाउन, क्रिसमस मनाएर फेरि काठमाडौँ फर्कनलाई 3 दिन चाहिन्छ। त्यस कारण 3 दिनको बिदा मैले अनुरोध गरेको छु नेपाल सरकारलाई। यो बिदा फेरि क्रिस्चियन धर्मावलम्बीहरूको लागि मात्र लागू हुने गरेर दिएको रहेछ भने हामी मान्दैनौँ। यो बिदा सार्वजनिक बिदा हुनुपर्छ। यो दिन सम्पूर्ण मानिसहरू बिदामा बस्नुपर्छ। न्यायालय खोल्नुहुन्न, स्कुल खोल्नुहुन्न, कुनै पनि सरकारी कार्यालय खोल्नुहुन्न, सबैले क्रिसमस येशू प्रभुको नाउँमा बिदा बस्न पर्छ। यो मेरो मान्यता रहेको छ। पहिला पहिला ठुलो चाहिँ सङ्ख्या देखेर मेरो ठुलो आशा थियो, यो नेपालको चाहिँ विभिन्न चाहिँ प्राइभेट ब्याङ्क्वेटतिर, यो कमलादीको चाहिँ प्रज्ञा भवनतिर, यो राष्ट्रिय सभागृहमा नभइकन नेपालका हिन्दूहरूको दसैँको हर्ष बढाइ हुने सैनिक मञ्चमा यो क्रिसमस मनाउनु पर्छ भनेर मैले पटक पटक भन्दै आएको छु। म आज पनि भन्न चाहन्छु, सके सैनिक मञ्चमा मनाउनुहोस्, होइन भने तामाङ गुरुङ शेर्पाहरूले मनाए जस्तै त्यो टुँडिखेलको खुल्ला मञ्चमा 100 मिटरको खुल्ला स्टेज बनाएर यो क्रिसमस त्यहाँ मनाउनुहोस् त। सिंहदरबारले सुन्नेछ, नेपालका तमाम ती अति हिन्दूवादीहरूले बुझ्नेछन् कि नेपालमा क्रिस्चियन धर्मावलम्बीहरूको सङ्ख्या 35 लाख रहेछ भन्ने कुरा उसले पनि बुझ्नेछ। त्यसकारणले त्यो ठाउँमा मान्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हिन्दूको हर्ष बढाइ गर्न राज्यको ढुकुटीबाट पैसा खर्च गरिन्छ। प्रत्येक मेसिनलाई कालो बोको चाहिँ बलि दिनको लागि 5,000 6,000 को चाहिँ नि बलिको बोको किन्ने पैसा दिन्छ। 7 करोड त दसैँमा त्यो बलि दिन जान्छन् भनेदेखि आज क्रिस्चियन समुदायहरूको यो पर्व मनाउनको लागि राज्यको ढुकुटीबाट वार्षिक बजेट विनियोजित गर्छ भनेर म अर्थमन्त्रीलाई अनुरोध गर्न चाहन्छु। बजेट विनियोजन हुनैपर्छ। किन भन्दाखेरि यो हाम्रो खल्तीले मनाउने चाड होइन, यो राज्यले मनाउने चाड हो। किनभने राज्य धर्मनिरपेक्ष छ। राज्यले कि हिन्दूको धर्मको चाडपर्व मनाउनुहुन्न, मनाउने हो भने क्रिस्चियन समुदायको पनि मनाइदिनुपर्छ भन्ने मेरो आह्वान हो। तपाईँहरू अहिले हाम्रा पूर्व वक्ताहरूले धेरै बिलाउन गर्नुभयो। म त भन्छु अब यो जनजातिहरूले, अल्पसङ्ख्यक धार्मिक समुदायहरूले मञ्चमा आएर चाहिँ त्यो हाम्रो गाइने दाजुभाइले चाहिँ बिलाउनका गीत गाउँछ नि सारङ्गी मनाएर ए दाजै ए बरै भन्ने काम चाहिँ छोडिदिनुहोस्। अब राजनीति गर्नुपर्छ तपाईँहरूले। तपाईँ कल्पना गर्नुहोस्, 35 लाख क्रिस्चियनहरूको जनसङ्ख्या नेपालमा छ, महासङ्घको दावा छ। म पत्याउँछु पनि, किनभने म नेपालको हिमाल पहाड तराईका 67 जिल्ला मैले घुमिसकेको छु। प्रत्येक जिल्लामा क्रिस्चियन समुदायको सङ्ख्या उल्लेखनीय छ। तर राजनीति कहाँ जानेन। 35 लाख क्रिस्चियन समुदायहरूले निर्वाचनमा प्रभु येशूलाई साक्षी राखेर यदि मत दिने हो भने, क्रिस्चियन उम्मेद्वारहरूलाई मत दिने हो भने, म ठोकेर भन्छु 81 को निर्वाचनमा तपाईहरूले सदनभित्र यस्तै रोस्टममा जय मसीह, म्यारी क्रिसमस, हालेलुया भन्ने 35 जना सभासद तपाईँले माननीय जन्माउन सक्नुहुनेछ। सम्भवतः गृहमन्त्री पनि उहाँ नै हुनुहोला, त्यसो भए त हप्ता दिनको पनि बिदा पाउन सक्छ नि त। त्यो किन गर्नुहुन्न? सङ्घीय संसदमा 35 लाखले भोट हाल्यो भने 35 जना माननीय हुन्छ। प्रदेश सभामा तपाईँले चाहिँ भोट हाल्नु भने मुख्यमन्त्री तपाईँको हुन्छ। गाउँपालिका वडामा भएका मण्डलीले मात्रै भोट हाल्यो भने मेयर र चाहिँ गाउँपालिकाका प्रमुखहरू, वडा अध्यक्षहरू तपाईँका मान्छे हुनुहुन्छ। अनि के को बिलाउन गरेर चाहिँ समाधि स्थल चाहियो, चर्च बनाउने जग्गा चाहियो भन्नुपर्छ? ड्यामका ड्याम हाम्रो मान्छेले तपाईँलाई दिन सक्छ। त्यो विवेक किन आउँदैन? त्यो चेतना तपाईँहरूमा किन आउँदैन? त्यसकारणले 81 को निर्वाचनमा छेपारोले कथा भने जस्तो होइन। असारमा र चाहिँ के भन्छ घर बनाउँछु भने चैत वैशाख आएकी फेरि चाहिँ उतानो परेर चाहिँ ढुङ्गामा चाहिँ सुतेर बस्ने काम गर्नुहुन्न। 81मा सम्पूर्ण क्रिस्चियन धर्मावलम्बी मतदाताहरूले क्रिस्चियन धर्मावलम्बीको उम्मेदवारहरूलाई, राजनीतिक पार्टी छ भने राजनीतिक पार्टीलाई, भएन भने आजकल विभिन्न पार्टीमा पनि क्रिस्चियन धर्मावलम्बी मान्य उम्मेदवारहरू छन्, उहाँहरूलाई भोट दिएर सङ्घीय संसदमा 35 जना, प्रदेश सभाका मुख्यमन्त्री हुने गरेर धेरै गाउँपालिकाका मेयर र वडा अध्यक्ष तपाईँहरूले आफ्नो मान्छे जिताउन सक्नुहुन्छ। यो राजनीतिक चेत तपाईँमा खुल्नुपर्छ र खुलोस् भनेर म प्रार्थना पनि गर्न चाहन्छु। तपाईँको शक्तिमा तपाईँले विश्वास गर्नुपर्छ। मैले यो इस्टर सन्डेमा तपाईँको ठुलो जमात, मैले सुर्खेतको त्यो र्याली देखेको छु। मेरै घरको अगाडि बौद्धबाट र्यालीहरू जान्छन्। त्यो सङ्ख्यालाई हेऱ्यो भने यो देशका ठुला पार्टी एमाले, काङ्ग्रेस, माओवादीको र्यालीभन्दा त्यो कम छैन। काठमाडौँको सिंहदरबारलाई पूर्वको भक्तपुरबाट, दक्षिणको ललितपुरबाट, उत्तरको चाहिँ माथि नुवाकोट धादिङबाट र पश्चिमको चाहिँ यता किर्तिपुरबाट सबै मण्डलीले क्यारोल गाउँदै सिंहदरबारको चारैतिर गेट बन्द गरिदियो भने म पूर्ण विश्वास दिलाउँछु, त्यति तागत तपाईँले राख्नुभयो भने सिंहदरबारमा बस्ने ती शासकहरूले तपाईँले कुन ठाउँमा हस्ताक्षर गर्छ, क्रिस्चियनको मुक्तिको लागि उसले त्यो ठाउँमा हस्ताक्षर गर्न बाध्य हुनेछ। त्यसकारण मेरो अनुरोध छ कि हामीले आफ्नो अधिकारको लागि अब यो हलभित्र अन्तर्वार्तादेखि बिलाउन होइन, त्यो अधिकार नीति निर्माण गर्ने ठाउँमा धर्मनिरपेक्षवादी क्रिस्चियन धर्मावलम्बी मान्ने उम्मेद्वारहरूलाई कसरी निर्वाचित गर्ने भन्ने कुरा हामीले त्यो चेतना हामीमा हुनुपर्छ। यहाँ धेरै वक्ताहरू जसले क्रिस्चियन समुदायको लागि कुराहरू राख्दाखेरि प्रधानमन्त्रीबाट स्पष्टीकरण मागेको छ, तर कसैले मलाई स्पष्टीकरण माग्ने तागत मैले राख्दिनँ। मेरो अध्यक्षले पनि माग्न सक्दैन, कसैले पनि माग्न सक्दैन। क्रिस्चियनको मुक्तिको लागि म कुनै शक्तिसँग नडराइकन मैले यो कुरा तपाईँहरूको अगाडि राख्दैछु, अहिलेसम्म राखिराखेको छु कि हाम्रो पूर्व पर्यटन मन्त्री माओवादीको को हुनुहुन्छ तपाईँलाई थाहा छ? सुदन किराँती। सुदन किराँतीले के भन्नुभएको छ भन्दाखेरि यो देश धर्मनिरपेक्ष हो। भर्खरै भएको जनगणनामा नेपालमा 10वटा विभिन्न धार्मिक समुदायहरू छन् र 3 करोड नेपालीभित्र 35 लाख नेपालीले क्रिस्चियन धर्मलाई मान्छ भन्ने कुरा त तथ्याङ्कले प्रमाणित गरेको छ। त संविधानले प्रदान गरेको धार्मिक स्वतन्त्रताको बरखिलाफ यदि कसैले बोल्छ भने त्यसलाई हतकडी लाउनुपर्छ भनेको छ। तर आज हतकडी कसलाई लागेको छ? तपाईँलाई लागेको छ। धार्मिक स्वतन्त्रताको लागि आफ्नो संविधानले प्रदत्त अधिकार प्रयोग गरेर आफ्ना पवित्र बाइबल बोकेर हिँड्दा आज तपाईँ जेलमा जानु परेको छ। यो देशका ब्राह्मण पण्डितहरू रामायण महाभारतका ग्रन्थहरू अनि स्वस्थानी व्रतका चाहिँ किताबहरू बोकेर गाउँ गाउँमा प्रवचन दिन अधिकार उसलाई छ भने यो क्रिस्चियन धर्मावलम्बीको पास्टरहरूलाई बाइबल बोकेर चाहिँ नि किन आफ्नो धर्मको बारेमा प्रवचन दिने अधिकार छैन? त्यो अधिकार हुनपर्छ। यदि त्यो अधिकारको बरखिलाफ कोही उभिन्छ भने त्यसलाई हत्कडी लाउनुपर्छ म भन्न चाहन्छु। उहाँले त भन्नुभयो त्यो त देशद्रोही हो, धर्मनिरपेक्षको बरखिलाफ, संविधानको बरखिलाफ यदि यहाँका सिडिओहरू, यहाँका अति हिन्दूवादी शासकहरूले क्रिस्चियन धर्मावलम्बी र अल्पसङ्ख्यक धार्मिक समुदायमाथि यो खालको दमन र विरोध गर्छ भने त्यसको जवाफ हामीले दिनुपर्छ। त्यो भनेको त्यो देशद्रोही हो, देशद्रोहीले जेल हाल्न सक्छ, ताक पऱ्यो भने मृत्युदण्ड दिनुपर्छ भन्ने सम्म माग राख्न चाहन्छु। यो एउटा धार्मिक स्वतन्त्रको बरखिलाफ कसैले जाने अधिकार छैन। मैले धेरै ठाउँमा देखेको छु, ए बाबा कसैले जबरजस्ती पैसा दिएर तँलाई क्रिस्चियन हुनु भनेर पानीमा चोबालेको छ र गएको छ, प्रभु येशूले यस्तो गर्छ, क्रिस्चियन धर्म यस्तो हो भनेर उसले बुझाएको छ, उसलाई मनमा आस्था जाग्यो, उसले क्रिस्चियन धर्म लिएको छ, के आपत्ति भयो? कसलाई के आपत्ति भयो? त्यसकारण म भन्न चाहन्छु, तपाईँहरू सबैजना अनुरोध गर्न चाहन्छु, आजको मितिदेखि, अघि मैले छेपारोको कथा सुनाएको छु, 365 दिनमा डिसेम्बरको 23, 24, 25 को दिन एकदम जागरुकता देखाउने, अनि त्यहाँबाट जनवरी फेब्रुअरीदेखि चाहिँ फेरि अर्को डिसेम्बर नोभेम्बर नआउनुसम्म सुतेर बस्ने काम गर्नु हुँदैन। चेतनशील भएर तपाईँले काम गर्नुपर्छ। तपाईँहरूको मुक्ति केमा सम्भव छ, तपाईँहरूको माथिको दमनको विरुद्ध त्यसलाई चाहिँ नामै पारेर तपाईँले के काम गर्नु, रणनीतिक रूपले कसरी अगाडि बढ्नुपर्छ, त्यो तपाईँहरूले चाहिँ बुझ्ने कुरा हो। त्यो भनेको निर्वाचन नै हो। आज सदनमा म यो सुन्दाखेरि राप्रपाको एकजना माननीय क्रिस्चियन समुदायको हुनुहुन्छ, तर उहाँ कहीँ पनि यस्तो कार्यक्रममा मैले देखेको छुइनँ। आज क्रिस्चियन समुदायको मध्ये उहाँ जिते, अनि जितेपछि फेरि आफ्नो चाहिँ त्यो माननीय पद जाला कि मन्त्री पद जाला कि भन्ने डरले चाहिँ यो कुरा गर्नुहुन्न। त्यसकारण म आज यस सभामा धेरै लामो नभनिकन अन्तमा फेरि पनि म के भन्न चाहन्छु भने तपाईँहरू सबैले क्रिस्चियनका नेताहरू जो यहाँ मञ्चमा हुनुहुन्छ, हिजो हामीलाई चाहिँ प्रज्ञा भवन सानो हुने अवस्था आइसकेको थियो, हामीलाई चाहिँ ठुला ठुला चाहिँ चौर पनि सानो हुने अवस्थामा आएको छ। आज त्यो खुम्चिएर चाहिँ यो हलको आधी भएको छ। यो क्रिस्चियन समुदायको लागि त दुःखदायी हो, तर म जस्तो अभियन्ताको लागि आज मेरो मुटु रुइराखेको छ, मेरो मन रुइराखेको छ। म चाहन्छु आजदेखि तपाईँहरू दबाब दिनुहोस्, सम्पूर्ण नेताहरूलाई एक ढिक्का ल्याउनुपर्छ। होइन भने म इन्डियनको फेभिकोल त भन्दिनँ, नेपालको खोटे सल्लाह चाहिँ तपाईँको चारैतिर चाहिँ दलेर चाहिँ सबैलाई एक ठाउँमा बाँधेर चाहिँ नि एक ठाउँमा उभिने अवस्था सिर्जना गर्नुपर्छ। किन भन्दाखेरि अङ्ग्रेजीमा उखान छ, United we stand, divided we fall. यदि हामी एक ढिक्क भएर उभ्यौँ भने हामी उभिन सक्छौँ, यदि हामी विभाजित भयो भने हामी लड्छौँ। त्यो लड्नु भनेको मेरो लागि दुःखदायी हो, तपाईँहरू लागि दुःखदायी हो। त्यसकारणले आजको यस पुनित अवसरमा फेरि पनि म प्रभुलाई प्रार्थना गर्छु कि यी सम्पूर्ण नेताहरूलाई एक ठाउँमा ल्याइदियोस् र अर्को साल प्रज्ञा भवन होइन, त्योभन्दा विशाल एउटा चाहिँ हलमा अथवा टुँडिखेलमा अथवा सैनिक खुल्ला मञ्चमा यो प्रभु येशूको जन्मदिनलाई हामी सबैले हर्षोल्लासका साथ मनाउन पाऊँ, यही प्रार्थना तपाईँहरूको बिचमा राख्दै बिदा हुन चाहन्छु। जय मसीह, मेरी क्रिसमस।